नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा अर्याल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बाँसबारी छालाजुत्ता उद्योगको जग्गा हिनामिना प्रकरणमा अन्य व्यक्ति पनि तानिन सक्ने, जग्गा हस्तान्तरण सम्बन्धी निर्णय नै अपारदर्शी भएको सीआईबीको दावी। संसदको हिउँदे अधिवेशन नजिकिँदै गर्दा सरकार र दलहरू सक्रिय। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे छलफल। अमेरिकाद्वारा इरानी सशस्त्र समूहको आश्रयस्थलमा आक्रमण गर्ने घोषणा, हमला केही दिनसम्म जारी रहने। र आईसीसी अन्डर 19 विश्वकप अन्तर्गत सुपर सिक्समा नेपाल र भारतबीच खेल जारी, टस हारेको नेपाल फिल्डिङमा। बाँसबारी छालाजुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा थप व्यक्तिमाथि पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज पत्रकार सम्मेलन गरी बाँसबारी छालाजुत्ता उद्योगको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा अन्य व्यक्ति पनि तानिन सक्ने जनाएको हो। सीआईबीले हिजो सीजी ग्रुप अन्तर्गत सीजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण चौधरी, बाँसबारी छालाजुत्ता उद्योगका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र चाँदबाग रेसिडेन्सीका सञ्चालक सञ्जय ठाकुरलाई पक्राउ गरेको थियो। तीनजनालाई पक्राउ गरिएको र थप व्यक्तिमाथि पनि अनुसन्धान भइरहेको सीआईबीको भनाइ छ। जग्गा दिने र लिने दुवैतर्फका व्यक्तिहरूलाई अनुसन्धानमा तानिएको सीआईबीले जनाएको छ। जग्गाको स्वामित्व, हस्तान्तरण प्रक्रिया, विधि र निर्णय अपारदर्शी रहेको सीआईबीको दावी छ। संसदको हिउँदे अधिवेशन सुरु हुने दिन नजिकिँदै गर्दा सरकार र दलहरूको सक्रियता बढेको छ। सोही क्रममा आज प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। सिंहदरबारमा आज बिहान भएको भेटमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिमै पास गर्ने विषयमा छलफल भएको एमाले अध्यक्ष ओलीले जानकारी दिए।
शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने सन्दर्भमा खास यो अहिले विधेयकमा छलफल भइरहेको छ समितिमा। त्यस सन्दर्भमा अब अलिक त्यसलाई राम्ररी मिलाएर छिटै टुङ्ग्याउँ भन्ने कुरा।
टीआरसी विधेयक संसदको हिउँदे अधिवेशन र बजेटमा केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। ओलीसँगको भेटवार्ता लगत्तै प्रधानमन्त्री दाहालले सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँग सिंहदरबारमै छलफल गरेका छन्। सभामुख देवराज घिमिरेले संसद बैठक र समसामयिक विषयमा कुराकानी भएको संक्षिप्त प्रतिक्रिया दिएका छन्। यता सिंहदरबारमै संसद बैठकको एजेन्डाका विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक बसेको छ। यसैगरी संसद बैठकको तयारी र एजेन्डाबारे सत्तारूढ नेपाली कांग्रेसले पनि छलफल गरिरहेको छ। कांग्रेस केन्द्रीय दलको बैठक अहिले संसद भवन नयाँ बानेश्वरमा बसिरहेको छ। विपक्षी एमाले भने भोलि र पर्सिका लागि संसदीय दलको बैठक बोलाएको छ। माघ 22 गते सोमबार संसदको हिउँदे अधिवेशन सुरु हुने भएपछि दलहरू छलफलमा जुटेका हुन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कसैलाई पनि राज्यले लुट्ने छुट दिन नसकिने बताएका छन्। कुनै काम अघि बढाउने बित्तिकै राजनैतिक दलदेखि अन्यसम्मको दबाव आउने गरेको उल्लेख गर्दै उनले राज्य लुट्ने, अपराध गर्ने र जालसाजी गर्नेलाई जोगाउने काममा नलाग्न आग्रह गरे। शुक्रबार पोखरा गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले कसैलाई पनि छुट नदिने प्रतिबद्धता जनाए।
सहिष्णु समाजको सद्भावमा विग्रह ल्याई निज स्वार्थ पूरा गर्ने प्रवृत्ति देखा परिरहेको छ। यस प्रकारका गतिविधि नियन्त्रण गर्ने स्पष्ट कार्ययोजना बनाई प्रचलित कानुनको प्रभावकारी कार्यान्वयन गर्न जरुरी देखिएको छ। सङ्गठित अपराध, जबरजस्ती असुली, चेलीबेटी बेचबिखन, महिला हिंसाको प्रभावकारी नियन्त्रण, अपराध विरुद्ध शून्य सहनताको नीतिको कार्यान्वयन र अपराधीसँग साँठगाँठ गर्ने जोसुकैलाई सेवाबाट बर्खास्त गरेर घरैसम्मको कारवाही गर्ने कडा कदम चालेर अगाडि बढ्न पनि म निर्देशित गर्दछु।
उनले हरेक क्षेत्रमा केही काम अघि बढाउने बित्तिकै त्यही क्षेत्रको दबाव सुरु हुने बताए। जालसाजीमा कोही राजनैतिक पृष्ठभूमिको मान्छे पक्राउ पर्यो भने पार्टीकै नेताहरू कराउन थाल्ने उनले बताए।
विभागका सङ्गठन प्रमुखज्यूहरू।
प्रधानमन्त्री पुष्पकमल दाहालले संसदलाई बिजनेस दिने गरी धमाधम विधेयक तयार पार्न निर्देशन दिइरहँदा कतिपय मन्त्रालयले कानून बनाउने सुरसार नै गरेका छैनन्। संसदको हिउँदे अधिवेशनका लागि अब 4 दिन मात्रै बाँकी छ। तर एकातिर प्रधानमन्त्रीका निर्देशन अनुसार काम भइरहेको देखिन्न, अर्कोतिर स्वयं सरकार नै बनिसकेका विधेयक अघि बढाउन तयार छैन। सरकारले नै उपेक्षा गरेको मध्येको एक हो निर्वाचन सम्बन्धी कानून। 7 महिना अघि नै निर्वाचन आयोगले पठाएको विधेयकको मस्यौदा अहिलेसम्म गृह मन्त्रालयमै थन्किएको छ। के छ त्यो विधेयकमा जस्तै सरकारलाई नै तर्साएको छ?
माघ 22 गते सोमबार हुने संसदको हिउँदे अधिवेशनलाई बिजनेस अभाव हुन नदिन प्रधानमन्त्री पुष्पकमल दाहालले सभामुख भेट्नेदेखि पटक पटक मन्त्रीहरूलाई निर्देशन दिने काम गरे। त्यसै अनुसार कानुन मन्त्रालयले सम्बन्धित मन्त्रालयलाई विधेयक बनाउन पत्राचार पनि गरिसकेको छ। तर अहिलेसम्म नयाँ विधेयक तयारीमा मन्त्रालयले परिणाम देखिने गरी काम गरेका छैनन्। त्यो त नयाँ तयारीको कुरा भयो। कतिसम्म भने निर्वाचन आयोगले गत असारमै गृह मन्त्रालयलाई बुझाएको निर्वाचन सम्बन्धी कानुनको मस्यौदा जहाँको त्यहीँ छ। एक वर्षभित्र यो कानुन नबने 2084 सालमा हुने निर्वाचनमा पुरानै कानुनले चुनाव गर्नुपर्नेछ। कानुन अभावले झेल्नु परेका समस्याहरू दोहोरिनेछन्। त्यसबारे आयोगले बारम्बार ताकेता पनि गरिरहेकै छ।
यसका आधारमा हामीले नियमावलीहरू बनाउनु पर्ने हुन्छ, यसका आधारमा हामीले कार्यविधिहरू, निर्देशिकाहरू बनाउनु पर्ने हुन्छ। र मानौँ न विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार क्याप्चर गर्ने कुरा अनुमोदन भएर आयो अथवा पास भएर आयो भने त्यसको लागि त धेरै अभ्यास र एक्सर्साइज गर्न छ। कहाँ कुन दूतावासमा मतदान केन्द्र राख्ने हो कि अनलाइन मार्फत गर्ने हो कि, त्यसपछिका धेरै चाहिँ हामीले गर्नुपर्ने एक्सर्साइजहरू हुन्छन्। त्यसो भए हुनाले यो अर्को 1-1.5 वर्षमा हामीलाई यो कानुन पास भएर हाम्रो हातमा आएन भने 84मा हामी यो मान्नुहोस् न 84को निर्वाचनमा 83मा यो ऐन पास भयो भने हामीले यो ऐनका आधारमा हामीले निर्वाचन गराउन सक्दैनौँ।
आयोगले बनाएको मस्यौदामा 5 वर्ष अघि सर्वोच्च अदालतको आदेश अनुसार विदेशमा बस्ने नेपाली नागरिकलाई मतदानको अधिकार दिने प्रस्ताव गरिएको छ। भ्रष्टाचार सम्बन्धी कसुरमा मुद्दा दायर भएका र भ्रष्टाचारी ठहरिएका व्यक्ति उम्मेद्वार बन्न नपाउने व्यवस्था मस्यौदामा छ। अहिलेसम्म त्यस्ता व्यक्ति निर्वाचनै जितेर आउने गरेका थिए। त्यसैगरी सरकारी कृत्य गरेका, राजस्व नतिरेका व्यक्ति समेत उम्मेद्वार बन्न नपाउने, प्रत्यक्ष निर्वाचिततर्फ नै 33% महिला उम्मेद्वार अनिवार्य र समानुपातिकमा एउटै व्यक्ति दुई पटकभन्दा बढी उम्मेद्वार हुनबाट रोक्ने जस्ता विषय मस्यौदामा छन्। पराजित भएको व्यक्ति उपनिर्वाचन बाहेक त्यो कार्यकालभर अन्य निर्वाचनमा भाग लिन नपाउने, राष्ट्रपति र उपराष्ट्रपतिदेखि तीनवटै तहका निर्वाचनको मिति ऐनमै तोकिने प्रावधान मस्यौदामा छ। मतदाताले कुनै उम्मेद्वारलाई भोट दिन्न भन्न पाउने व्यवस्था अर्थात् राइट टु रिजेक्ट र निर्वाचन सम्बन्धी मुद्दाहरू अदालतबाट 6 महिनाभित्र टुङ्ग्याउने प्रस्ताव गरिएको छ। आयोगका यी नयाँ प्रस्तावले निर्वाचनलाई थप स्वच्छ बनाउन र दलहरूलाई आफू खुसी गर्न रोक्नेछ। गृह मन्त्रालयले भने कतिपय प्रावधान विवादित भएको र कार्यान्वयनको सम्भावनाबारे छलफलमै रहेको भनेर मस्यौदा रोकिराखेको छ।
त्यहीँ भएका व्यवस्थाहरू कन्ट्रोभर्सियल छन् कि छैन, आपसमा बाजिने अथवा कोही ग्याप भएको अवस्था छ कि छैन भनेर पनि हेरिरहेछौँ। दोस्रो कुरा, कतिपय विषयहरू कार्यान्वयन गर्नलाई गृह मन्त्रालय आफैमा एउटा स्टेक होल्डर भएको हिसाबले कति सम्भव छ भन्ने एङ्गलबाट पनि हेरिरहेछौँ। त्यो सबै हिसाबले यसलाई चाहिँ व्यवस्थित गर्ने हिसाबले नै तयारी भइरहेछ।
त्यसो त गठबन्धन गरेर चुनाव लड्दा पुरुषलाई उम्मेद्वार बनाउने दलहरूको प्राथमिकतामा पनि आयोगले महिला चाहिने भन्दै कसिलो व्यवस्था गरेको छ। तर दलित उम्मेद्वार नभए विकल्पमा अल्पसंख्यक महिला उम्मेद्वार बनाउनु पर्ने प्रस्तावमा भने आयोगकै आलोचना भएको छ। ऐनमै निर्वाचनको मिति तोक्ने विषय र समानुपातिकतर्फ अग्रिम मतदान गर्ने विषयको विकल्प नआएको, विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार दिने विषय असम्भव जस्तै भएको सरकारले संकेत गरेको छ। दलहरूको रुचि वा कानुनी अल्झन जे भए पनि ती छलफलबाटै टुङ्गिने विषय हुन्। त्यसैले निर्वाचनलाई थप स्वच्छ र व्यवस्थित बनाउँदै जनाधिकार सुनिश्चित गर्न निर्वाचन विधेयक अघि बढाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।
सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराईले बाल सुधार गृहमा रहेका बालबालिकाले आचरण सुधार गरेमा कारबाही घटाउने कार्यविधि सर्वोच्च अदालतले पारित गरिसकेको र कार्यान्वयनको चरणमा रहेको बताएका छन्। उनले यस सम्बन्धी ऐनको मस्यौदा पनि बन्दै गरेको बताए। केन्द्रीय बाल न्याय समितिले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा न्यायाधीश भट्टराईले नयाँ कानून बनेपछि बालबालिकाले थप न्यायको अनुभूति गर्ने उल्लेख गरे। भट्टराईले भदौ 3 गते एक किशोरीको मृत्यु भएपछि घटना ठिक नभएको र फेरि दोहोरिन नहुने बताए।
बिचैमा हामीले अध्यादेशको रूपमा क्याबिनेटबाटै पास गराउन खोजेका थियौँ। अहिले संसदको फेरि अधिवेशन कल भएको कारणले अब संसदमै लैजानुपर्ने भयो। आइतबार चाहिँ केन्द्रीय बाल न्याय समितिको बैठक राखेर यो कानुनलाई पनि हामी संशोधन गरेर के अगाडि बढाउँछौँ।
कार्यक्रममा युनिसेफ नेपालको सहयोगमा केन्द्रीय बाल न्याय समितिले देशभरका 9वटै बाल सुधार गृहका लागि विद्युतीय उपकरण हस्तान्तरण गरेको छ। युनिसेफले 88वटा एयर कुलर, 45वटा कम्प्युटर, 10वटा ल्यापटप, 2वटा प्रोजेक्टर र 17वटा टिभी हस्तान्तरण गरेको हो। सुधार गृहका बालबालिकामा विद्युतीय सामग्रीसहित प्रविधिको पहुँच पुग्दा द्वन्द्व कम हुने केन्द्रीय बाल न्याय समितिको जिकिर छ। मिटर ब्याज पीडितहरू पूर्व र पश्चिम नेपालबाट पैदलै काठमाडौँ आउँदैछन्। बुधबार एकै दिन कञ्चनपुरको गड्डा चौकीबाट हिँडेको टोली साँझसम्म बर्दिया पुग्ने तयारीमा छ। झापाको काँकडभित्ताबाट हिँडेको टोली चाहिँ सुनसरीको इटहरीमा आइपुगेको छ। कठाङ्ग्रिँदो चिसो सहँदै अधिकार न्याय माग्न सिंहदरबार आउँदै गरेका मिटर ब्याज पीडितलाई सरकारले भने समाधान केन्द्रमा नभएको बताइरहेको छ। गृह मन्त्रालय भन्छ काठमाडौँ नआउनुहोस्, जिल्लामै टुङ्गो लगाउनुहोस्। मिटर ब्याज पीडितका लागि यो निर्णय न्याय हो कि अन्याय?
कुनै समस्या भए नागरिकले धरना प्रदर्शन गर्ने, त्यसपछि सरकारले वार्ता टोली गठन गर्ने, आयोग बन्ने, आयोगले प्रतिवेदन बुझाउने र थन्किने, यो प्रवृत्ति मिटर ब्याजसँग सम्बन्धित घटनामा पनि दोहोरियो। मिटर ब्याज पीडितहरू कानुन र आयोग बनिसक्दाखेरि अझै पनि न्यायका लागि भौतारिरहेका छन्। झन्डै एक वर्ष अघि पनि तराईका जिल्लाबाट मिटर ब्याज पीडितहरू पैदलै हिँडेर काठमाडौँ आएका थिए। सरकारले त्यसपछि मिटर ब्याज कारोबारलाई अपराध मान्यो, कानुनमा कारवाहीको व्यवस्था गरियो, जाँचबुझ आयोग बन्यो, उजुरी परे, तर कारवाही भएन। आयोगको प्रतिवेदनलाई जति प्राथमिकता दिएर काम हुनुपर्थ्यो सरकारले गर्न सकेन। अहिले फेरि पीडित पैदलै हिँडेर सयौं किलोमिटरको यात्रामा निस्किएका छन्। झापा र कञ्चनपुरबाट उनीहरू मङ्गलबार सिंहदरबार अर्थात् सङ्घीय सरकारलाई आफ्ना समस्या सुनाउन हिँडेका हुन्, तर सरकारले भने उनीहरूलाई काठमाडौँ नआउन भनिरहेको छ।
अहिले चाहिँ प्रहरीलाई त्यो कानुनले स्पष्ट अधिकार दिएको हिसाबले चाहिँ कानुन सम्मत तरिकाले जिल्लामै समाधान खोजिरहेको अवस्थामा उहाँहरू काठमाडौँ अहिले आउन जरुरी छैन। उहाँहरू काठमाडौँ आउनु भएछ भने पनि अवस्था यो छ, यहाँहरू जिल्लामै फर्कनुहोस्, यहाँको समस्या जिल्लाबाटै समाधान हुन्छ भनेर हामीले भन्नेछौँ।
गत वैशाखदेखि मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले 8 महिना काम गर्यो। आयोगमा 28,000 निवेदन परे। 5,000 निवेदनमा मिलापत्र भयो, बाँकी निवेदन अलपत्र परे। मिलापत्र भएको भनिएका निवेदनमा पनि साहुले सहमति पालना गरेनन्। जिल्ला प्रशासन कार्यालयमा भएको सहमतिको वैधतामाथि नै प्रश्न उठाउँदै साहुले तमसुक लिएर अदालत जाने धम्की दिने गरेको मिटर ब्याज पीडितहरूको गुनासो छ। मिटर ब्याजसँग सम्बन्धित समस्याको मुख्य केन्द्र मध्य प्रदेश हो। मधेसका 8 जिल्लामा 21,500 उजुरी परेका छन्। पश्चिम नवलपरासीमा झन्डै 1900 उजुरी परेका छन्। उजुरी फर्छोटको गति सुस्त हुँदा पीडित न्यायका लागि काठमाडौँ हिँडेका हुन्। सरकारले कानुन नै बनाएर अनुचित लेनदेनलाई कारबाहीको दायरामा ल्याएको भन्दै उपलब्धिका रूपमा प्रचार गरिरहँदा पीडित भने कठ्याङ्ग्रिँदो चिसोमा पैदल यात्रामा निस्किएका हुन्। आन्दोलन, सहमति, आयोग गठन र सुझावको गोलचक्करमा घुमेको यो समस्यामा आयोगले दिएको सुझाव पालना नहुँदा पनि समस्या बल्झिरहने गरेको छ।
हामीले चाहिँ गृह मन्त्रालयमा चाहिँ सहसचिवको नेतृत्वमा चाहिँ यो मिटर ब्याज सम्बन्धी जुन काम गरिरहेको थियो नि अनुचित लेनदेन सम्बन्धी, त्यो काम हेरिराख्नु पर्यो। उनले दिनौँ सिडिओहरूलाई चाहिँ तागेदा गर्नु पर्यो, के काम गर्यो, कति गर्यो, के समस्या परेको छ भनेर भन्नु पर्यो भनेर भनेको। गृह मन्त्रालयले कसलाई तोक्यो, के गर्यो केही थाहा छैन। गृह मन्त्रालय चाहिँ यस विषयमा चाहिँ अलिक सुस्त भएको हो कि जस्तो लाग्छ है।
सरकारले फर्छ्यौट हुन बाँकी रहेको उजुरी छिनोफानोका लागि भर्खरै कार्यविधि बनाएको छ।
आयोगका सुझावहरूलाई कदर सरकारले गरिसकेका छ र त्यसलाई कार्यान्वयन गर्न चाहिँ आगामी दिनमा यो व्यवहारमा देखिनेछ। ती लगायतका सुझावहरू उहाँहरूले दिनुभएको छ। आयोगका सुझावहरू मन्त्रालयको र नेपाल सरकारको नोटिसमा छ।
त्यो हिसाबले ती सुझावहरू क्रमशः कार्यान्वयन हुनेछन्। अहिले हामीले प्राथमिकता क्रमका हिसाबले ती पेन्डिङ अवस्थामा रहेका उजुरीहरूलाई फर्स्यौटको कामलाई तत्काल अगाडि बढाउनुपर्छ भनेर एउटा कार्यविधि जारी गरेर यसलाई अगाडि बढाइहाल्यौँ। त्यो बाहेकका अरू सुझावहरू क्रमशः कार्यान्वयन हुँदै जानेछन्।
कार्यविधिमा पीडितले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिने, प्रहरीले प्रमाण र लेनदेनको रकमका आधारमा वर्गीकरण गरी उजुरी फर्छोट गर्ने उल्लेख छ। के यो कार्यविधिले समस्या समाधान गर्ला त?
उहाँहरूको माग चाहिँ नि वर्तमान कानुनले नै सम्बोधन हुन सकेन भन्ने नै छ। अब यो अलिकति जो अलि मिटर ब्याजमा लगाउने महाजनहरूले जसले ऋणीलाई दुःख दिइरहेछन् तिनीहरू कानुनी दायरामा आएपछि स्वतः माग सम्बोधन हुन्छ जस्तो लाग्छ।
फर्सेट गर्न किनारा लगाउन यो जटिल प्रक्रिया छ। यो छलफलबाट टुङ्ग्याउने कुरा दुवै थरीले आफ्नो अडान कायमै राख्ने र त्यो त्यति पारदर्शी नभएको, सम्झौताका बखतका कुराहरू पारदर्शी नभएको कारणले पनि त्यति सजिलै छलफल हुने अवस्था थिएन, टुङ्गिने अवस्था थिएन। त्यसैले उहाँहरू केही निराश हुनुभएको पनि हुनसक्छ।
यो पटक पनि सरकारले मिटर ब्याजको समस्यालाई दीर्घकालीन समाधान गर्न सकेन भने फेरि अर्को समूह धरना प्रदर्शनमा उत्रिने र काठमाडौँ मार्च गर्ने क्रम भने चलिरहनेछ। जिल्ला सहकर्मीहरूका सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालन र व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागी गराउने तयारीलाई के भन्ने? ए व्यावसायिक योजना, बी निजीकरणको बाटो र सी सरकारी असफलता। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।